जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, सरकारको गतिविधि लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ संविधान सभाका सदस्य, राष्ट्रिय सभाका पनि उहाँ सदस्य रहिसक्नु भएको छ, वरिष्ठ अधिवक्ता र उहाँ नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ। 2072 को नेपालको संविधानको मस्यौदाकार पनि हुनुहुन्छ रामनारायण बिडारी। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम प्रधानमन्त्रीको चीन भ्रमणदेखि सुरु गरौँ। प्रधानमन्त्रीको चीन भ्रमण सफल कि असफल, तपाईँले कसरी हेर्नुभएको छ?
त यसमा मेरो विचारमा म चाहिँ डिप्लोम्याट पनि होइन, फरेन पोलिसी विज्ञ पनि होइन। त्यस कारणले मैले सर्वसाधारण जनताले जे देख्छन् त्यही बोल्ने हो। मैले जे देखेँ सचेत नागरिकको हैसियतले, एउटा कानुनको अभ्यास गर्ने हैसियतले चीन भ्रमण लाई सफल असफल भन्नुभन्दा पनि बीआरआईको चाहिँ सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा अलिकति अगाडि बढेको छ, जुन कुरा प्रचण्ड सरकारले नै सुरुवात गरेका थियो, त्यसैलाई फलोअप गर्नुभएको छ अहिलेको प्रधानमन्त्रीले।
तर केपी शर्मा ओलीले त यो बीआरआईको सबै कुरा मैले गरेको भनेर मिडियाबाजी गर्नुभयो नि त प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
हरेक प्रधानमन्त्रीले आफूलाई धाक लाउनु स्वाभाविक हो। त्यो धाक कति सत्य कति ठिक भन्ने कुरा मूल्याङ्कन सर्वसाधारण जनताले गर्ने हुन्, मतदाताले गर्ने हुन्। यो चाहिँ बीआरआईको सम्झौता पहिल्यै भइसकेको हो। प्रचण्ड प्रधानमन्त्री भएर गएको बेलामा नै यो सम्पन्न गरेको हो। त्यसको कार्यान्वयनमा अलिकति ढिलाइ अथवा अलिकति चाहिँ नि बाधा अथवा अलिकति चाहिँ नि अप्ठ्यारो परिराखेको थियो। त्यो सबै कुरालाई फुकाएर अब अहिले चाहिँ कार्यान्वयन तहमा जान्छ भन्ने तरिकाले सहमति भएको छ।
तर 12वटा प्रोजेक्ट त अनुदानै पाउने भइयो भनेर प्रधानमन्त्रीले चाहिँ मिडियामा भनिरहनु भएको छ। यो बीआरआईको सबै सर्वेसर्वा सम्पूर्ण निर्णयकर्ता मै हो जस्तो गरेर चाहिँ प्रचार गरिरहनु भएको छ।
ओके, होइन, उहाँले जे भन्नुभए पनि यो योजनाहरू पहिला नै फिक्स भएका योजना हुन् र त्यो फिक्स भएको योजनामा एक दुईवटा योजना आफ्नो निर्वाचन क्षेत्र आफ्नो स्वार्थका निम्ति केही थपघट भयो होला, तर वास्तवमा चीनले नेपाललाई दिएको सहयोग जबसम्म नेपालमा आएर कार्यान्वयन हुँदैन तबसम्म सफल र असफल भन्ने कुरा हुँदैन। सफल त्यो बेला हुन्छ जब त्यो पैसा यहाँ आएर कार्यान्वयन हुन्छ, बिना भ्रष्टाचार त्यो काम सम्पन्न हुन्छ, बिना चाहिँ नि बाधा अड्चन त्यो काम सम्पन्न हुन्छ।
अब यो बीआरआई प्रोजेक्टले गर्दा हाम्रो अर्को छिमेकी भारत त रिसाउने हुन्न, तपाईँलाई के लाग्छ?
भारत त बीआरआईको पार्टनरै भयो, रिसाउने कुरै भएन। खालि
तर चीनसँग अलिकति सम्बन्ध राम्रो बनायो भनेर त
अब चीनसँग सम्बन्ध भएको कुरा भारत रिसाउनु पर्ने कुरै छैन, भारतसँग सम्बन्ध भएर चीन रिसाउनु पर्ने कुरै छैन। दुइटै हाम्रा छिमेकी राष्ट्र हुन्।
अलिकति बढी चासो राख्ने अमेरिकाको पनि कुरो छ।
अमेरिका चाहिँ अलिकति नगर्दिया भयो भने भन्ला, हामीले एमसिसी गरे चीनलाई चित्त बुझेन होला, अब हामीले बीआरआई गरे अमेरिकालाई चित्त बुझेन होला। अमेरिका धेरै टाढाको मुलुक भयो, हाम्रो देशको छिमेकी चाहिँ चिनै हो। अमेरिकाभन्दा हामीले चिनलाई नजिकै हामीले राख्न पर्दैन, भूगोलले राखिदिएको छ, जोडिएको छ। त्यस कारणले कोही रिसाउला र खुसाउलाको मतलब भएन। सबै संसारका देशहरूसँग हामीले समभावमा वा मित्र शक्तिको रूपमा असंलग्न परराष्ट्र नीतिको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा हामीले दौत्य सम्बन्ध र मित्रवत सम्बन्ध कायम गर्ने हो। त्यस कारणले चीनसँग सम्बन्ध गर्दा अरू कोही रिसाउँछन् भने पनि हामीले चीनसँग सम्बन्ध कायमै गर्नुपर्छ।
मैले यहीसँग जोडिएको अलिकति सरकारसँग जोडिएकै कुराकानी गरेँ। जस्तै यो सरकार जनताको काम गर्ने पक्षमा सञ्चालन गर्ने सन्दर्भमा कति सफल कति असफल, पास मार्क्स दिन मिल्ने गरी सफल हो कि होइन कि, तपाईँलाई के लाग्छ?
काम गरे भए पो सफल र असफल हुन्थ्यो, जाँचै नदेखी सफल र असफल के हुनु। उहाँहरू मेचा बस्नु भएको छ, मोटर चढ्नु भएको छ, घुमफिर गर्नुभएको छ, परिवार लिएर घुम्नु भएको छ, आफ्ना हितैषी लिएर घुम्नु भएको छ, मिठो मिठो खानु भएको छ, स्वादिष्ट खाना पचाउनु भएको छ, राम्रा लुगा लगाइरहनु भएको छ, फटाइरहनु भएको छ। यसलाई नै चाहिँ नि सफल र असफल कसरी भन्नु? देश र जनताको निम्ति नयाँ कुरो केही पनि गरेका छैन। उहाँहरूले गरेर वा नगरेर, उहाँहरूले खाएर वा नखाएर, उहाँहरू सरकारमा बसेपछि ऋण चाहिँ थपिएको छ नेपाललाई, नेपाली जनतालाई। प्रत्येक टाउकोमा ऋण थपियो। अब किन थपियो भन्दा तलब खानुभयो होला, भत्ता खानुभयो होला, मोज गर्नुभयो होला, उता घुम्नुभयो होला, उता घुम्नुभयो होला, त्यो थाहा छैन। जे होस् ऋण थपियो, जनताले केही पाएका छैन।
मैले अर्को कुरा जोड्न चाहेँ ल, अलिकति विषयान्तर, यो अहिले कुरा गरिरहेको भन्दा अलिकति फरक। तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अहिले यो टिआरसी जे छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको काम चाहिँ ठप्पै भएको छ पदाधिकारी नभएका कारणले गर्दा। 2079 साउनसम्म पनि पदाधिकारी टुङ्गो नलागेर त्यहाँदेखि खाली चाहिँ भएको अवस्था रहेछ। अब यो के हुन्छ, यो संसदमा यो यस्ता महत्त्वपूर्ण विषयहरू चाहिँ अघि नै बढ्दैनन्, यो किन भइरहेको छ? यो समाचारमा आए जस्तै काङ्ग्रेस माओवादी र एमाले बिचमा भागभन्डा नमिलेर यो रोकिएको हो भनेर भन्ने गरिन्छ। के हो यो विषयवस्तु, केही भन्नु न।
यो संसदको विषयवस्तु होइन, यो सरकारको विषयवस्तु हो। यो विस्तृत शान्ति सम्झौता बमोजिम गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम हो। यो विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते भएपछि त्यसको 6 महिनाभित्र यो सम्पन्न गरिसक्नुपर्ने थियो।
किन यत्रो लामो भयो त?
तर अब त्यसको लामो कुरा छन्। देशको राजनीतिक अस्थिरता, राजनीतिक दलहरूको बेमेल, संविधान सभाको निर्वाचन, अन्तर्राष्ट्रिय जगतको चाहिँ नि हाम्रो नेपाललाई हेर्ने दृष्टिकोण, यी सबै कुराले गर्छन् त्यो काम। जे होस्, त्यो बितेको कुरा बित्यो। यसपालि चाहिँ नि गर्नुपर्छ भन्ने थियो। ऐन पनि सर्वसम्मतिले ऐन पनि बनाइयो। तर अहिले त्यहाँ चाहिँ नि को गएर काम गर्ने भन्दा ड्यासिङ पर्सनालिटी पनि भएको, राजनीति पनि बुझेको, राजनीतिक सोच पनि भएको, कानुनको दृष्टिकोणबाट न्यायिक मन पनि भएको त्यस्तो मान्छे चाहिन्थ्यो। त्यस्तो मान्छे चाहिनेको सट्टामा अब चाहिँ नि कसले आफूलाई सपोर्ट गर्छ, कसले कोहीप्रति लोयल हुन्छ, यो प्रकारको दृष्टिकोण राखेर हेर्ने काम गरे हुनाले दलहरूले अध्यक्ष चुन्न सकेनन्, अध्यक्ष मनोनयन गर्न सकेनन्। अब यो नाटकको रूपमा चाहिँ बनाइएको ओम प्रकाश मिश्र पूर्व सर्वोच्चको न्यायाधीश, उहाँ देखाउने दाँत मात्रै हो, नत्र त उहाँले निर्णय गरेर पठाइदिइहाल्नुहुन्थ्यो। उहाँले शेरबहादुरजीलाई किन सोध्नु पर्यो? उहाँले प्रचण्डलाई किन सोध्नु पर्यो? उहाँले चाहिँ ओलीजीलाई किन सोध्नु पर्यो? उहाँको टिमले कसैलाई सोध्नु परेन नि। जिम्मा दिएपछि जस्तो गाडी चलाउन तपाईँलाई जिम्मा दिइसकेपछि गाडी दायाँ मोड्ने कि बायाँ मोड्ने, 3 नम्बर गेरा लाउने कि 4 नम्बर गेरा लाउने, गन्तव्यमा कताबाट पुग्ने भन्ने कुरो फेरि तपाईँले साउजीसँग सोधिरहनु पर्छ र गाडी साउसँग भने जस्तै उहाँहरू निर्णय गर्न सक्नु पर्यो। त्यहाँ उहाँहरू पनि ताबेदार हुनुभयो, उहाँहरू पनि ताबेदार हो क्या, पार्टीको ताबेदार।
यो संवेदनशील विषयवस्तु, यतिको संवेदनशील विषयवस्तु,
ड्याङ्ग म जस्तो मान्छे भए भए वास्तै नगरिकन ठ्याक्क निर्णय गरेर पठाइदिने।
यो संवेदनशील विषयवस्तु चाहिँ माओवादी नेतृत्वको सरकार हुँदा पनि त यो अघि बढेन नि त।
निर्णय गर्न र बहुमत अल्पमत हुन्थ्यो होला।
फेरि यो अहिलेसम्म नटुङ्गेको कारणले गर्दा चाहिँ माओवादीलाई लाग्ने आरोप, त्यो बेलाका चाहिँ सङ्क्रमणकालीन घटनाका चाहिँ आरोपहरू त अझै पनि छँदैछ।
अनि त्यो बेला यो त अहिले
सबैभन्दा बढी चासो त नेकपा माओवादी केन्द्रलाई हुनुपर्ने होइन र?
तपाईँले अहिले सोधेको प्रश्नको चाहिँ नि सान्दर्भिकता मिलेन। यो समिति किन गठन हुन सकेन भन्ने प्रश्नमा मैले गरेको। यो समिति गठन त अहिले नै हुन लागेको छ, पहिला त छँदै थियो नि। पहिला दुईवटा कमिटी बनिसक्यो, ती दुइटै कमिटी चाहिँ सिफारिस कमिटी होइन, त्यो टिआरसी हो। अहिले
79देखि चाहिँ फेरि पदाधिकारी बिहीनै छन् रे, छ रे नि त।
हो, अब त्यसकै निम्ति ऐन चाहियो, ऐन बनायो, ऐन संशोधन गर्नुपर्ने परिस्थिति आयो, ऐन संशोधन संसदले गरिदियो, त्यसमा भयो। अब अहिले चाहिँ नि जुन छनौट समिति बनाएको थियो, सिफारिस समिति भन्छन्, त्यो सिफारिस समिति नै काम गर्न नसक्ने अवस्था भयो। त्यस कारणले त्यो मेरो भनाइ त्यहीँनिर हो। सिफारिस समितिले आफूलाई पाएको जिम्मा समयावधिभित्र नेतालाई मन परोस् वा नपरोस् सिफारिस गरिदिनु पर्थ्यो।
सिफारिसै गर्न सकेन, गरेन।
त्यो सिफारिस नेताले लागू नगरे भए पो अनिखेरि चाहिँ नि नेतालाई दोष आउँथ्यो।
तर
अहिले त को नालायक बन्यो भन्दा त्यो सिफारिस कमिटी नालायक बन्यो।
हो, तर त्यो सिफारिस कमिटी पनि फेरि ए राजनीतिक दलकै भागभन्डाले बनेको हो नि त, होइन?
त के मतलब त्यो राजनीतिक दलको भए त ऊ किन गएको त्यहाँ? कसैको घरको नोकर हो ऊ? त्यो ठाउँमा त कानुन बमोजिम गएको छ, उसले कानुन बमोजिम सिफारिस गर्नुपर्छ। सके बहुमतले गर्ने, नसके अल्पमत के अरे सर्वसमिति, सके सर्वसमितिले गर्ने, नसके बहुमतले गर्ने
भनेपछि अयोग्यता सिफारिस समिति होइन त?
समिति। त्यहाँ पाँचजना को को छन्, स्टेला फिस्टेलाहरू को को छन्, ती सबै असफल हुन्।
फेरि अर्को विषय मैले जम्प गरेँ। नेकपा माओवादी केन्द्र यति बेला के गरिरहेको छ? भर्खरै चाहिँ उपनिर्वाचन पनि भयो, माओवादी पहिलो नै भयो, राम्रै मत ल्याएको छ। यो किन भइरहेको छ? यो माओवादीको हिजोको दिनमा यस्तो मत त थिएन, होइन? तपाईँहरू एकदम उत्साहित हुनुहुन्छ।
तपाईँको प्रश्न यहाँ नि मिलेन। 64मा योभन्दा राम्रो थियो, हिजोको दिनमा थिएन भने यसलाई 64मा
होइन, 64सम्म गएन है, जस्ट म योभन्दा अगाडि।
हिजोको दिनमध्ये नै पऱ्यो। 64मा 240 सिटमध्ये 120 सिट चाहिँ नि प्रत्यक्षमा जित्यो। त्यो बेला बहुमत प्राप्त गर्न नसकेको समानुपातिक पद्धतिले गर्दा हो। त्यसभन्दा पछाडि पनि माओवादीको तेस्रो नै नम्बरमा आएकै छ। अहिले पनि फर्स्ट भएको छैन। फेरि माओवादी किन लाई उकास्नुहुन्छ? अहिले पनि फर्स्ट भएको छैन उसले।
जे होस् सिट थपेको छ, एमालेको घटेको छ, माओवादीको बढेको छ।
होइन, अहिले ऊ दोस्रो भएछ, जनमतबाट ऊ दोस्रो भएको छ। जस उसको चाहिँ प्रमोसन भएछ, त्यसबाट मातिनुपर्ने कारण छैन। यो जनताले भर्खर भर्खर बुझिराखेका छन्। काङ्ग्रेस र एमाले भने खाइपल्केका कपुतहरू हुन्। त्यहाँ
तर मैले यहीँ बिचमै जोडेँ ल, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा भाषणमा भन्नुभयो, यो सारा भ्रष्टहरूको चाहिँ संरक्षक चाहिँ नेकपा माओवादी केन्द्रै हो, नेकपा माओवादी हो भनेर भन्नुभयो। के भन्नुहुन्छ यो विषयमा?
उहाँले किन भन्नुभयो उहाँलाई सोध्नु पर्यो। मैले भ्रष्टले भ्रष्ट देख्छ, उहाँको आँखा कस्तो छ त्यस्तै देख्छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमाले भनेपछि भ्रष्ट हो।
रतन्दो होइन, रतन्दोले रातो देख्छ। रतन्दो रोग लाग्यो भने सबै चिज रातो देख्छ। अब उहाँले किन भने त उहाँलाई सोध्नुहोस् फेरि भने मैले, भ्रष्टले भ्रष्ट देख्छ। अब माओवादीले कुन चाहिँ भ्रष्टाचारीको पक्षमा लाग्यो? के कुलमान घिसिङले अरबौँ अरब रुपियाँ कालाबजारिया तस्कर वा चाहिँ उद्योगीका नाममा बिल नतिर्ने तिनीहरूको पैसा उठाउन खोज्दा कसले रोक्यो? विभिन्न चाहिँ नि मल्टिनेसनल्स कम्पनीहरूलाई पैसा नलिकन रिन्यू कसले गरिदियो? विभिन्न प्रकारका कालाबजारिया तस्करहरूसँग दान भिक्षा, जग्गा दान, पैसा दान इत्यादि दान कसले लियो? अब त्यस्तै प्रकारले देशभरिका जति पनि नेपाललाई पैसा तिर्नुपर्ने, राज्यलाई पैसा तिर्नुपर्नेहरू या सामन्तहरू या तस्करहरूसँग कसको सम्बन्ध छ, त्यो मैले भनिराखेको छैन। दिनदिनै पत्र पत्रिका या सञ्चार माध्यम दूरसञ्चारहरू हेर्नुहोस् न, तीबाट देखिन्छ। त्यस कारणले उहाँले भनेको कुरालाई मैले टिप्पणी गर्नु उपयुक्त हुन्न। उहाँ मभन्दा सिनियर पनि, बुढो पनि, रोगी पनि, ठुलो पनि, होइन, मर्यादा गर्न पर्ने पनि भए हुनाले उहाँले त्यस्तो बोल्नु पर्ने कारण किन पर्यो?
किन बोल्नुभयो होला जस्तो लाग्छ त तपाईँलाई?
अत्तासिएर, हतासिएर, आत्तिएर।
आत्तिनुपर्ने कारण त देख्दिनँ, सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ।
त्यो चाहिँ नि आत्तिनु पर्ने कारण सर्वत्रबाट देखिन्छ।
कसरी?
विश्वविद्यालयमा जानुभयो, हैरान छ।
कुनै कार्यक्रममा जानुभयो हैरान छ, अमेरिका जानुभयो बिचरा हैरान छ, चिन जानुभयो हैरान छ, जहाँ गयो त्यहीँ विरोध छ, सारा मिडिया विरोधमा उत्रिराखेको छ, लेखिराखेको छ, होइन? यो सबै कुराले उहाँलाई अब फेरि बिचरा रोगी हुनुहुन्छ, एक मुठी त औषधि खानुहुन्छ, त्यसो भए हुनाले अप्ठ्यारो भयो होला जस्तो लाग्छ।
तर अब तपाईँले भनेको जस्तै अब एमाले कार्यकर्ताहरू, एमाले नेताहरू चाहिँ ओलीको चाहिँ विपक्षमा छैनन्, आफ्नो पार्टीमा त फेरि सर्वमान्य हुनुहुन्छ। उहाँले चाहिँ हिजो भर्खरै पनि एउटा कार्यक्रममा भन्नुभएको छ, मेरो विकल्प खोज्ने होइन, समय आएपछि म आफै दिन्छु भन्नुभएको छ। त्यतिसम्म शक्तिशाली हुनुहुन्छ होइन?
त्यो पार्टी त्यसै बिग्रियो भनेको छैन नि त है।
एमाले बिग्रियो भनेपछि।
त्यो पार्टी बिग्रिएको कारणै यही हो नि, त्यहाँ दह्रोसँग कुरा राख्ने मान्छे भएन, प्रष्टसँग कुरा राख्ने मान्छे भएन। बाहिर बाहिर भन्छन् बिचराहरू, भित्र भन्दैन, बाहिर पनि काने खुसी गरेर भन्छन्।
यतिसम्म कि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा चाहिँ आउनुहुन्न भन्ने खालको चाहिँ उहाँले हिजोको भाषणमा भन्नुभयो।
अब राष्ट्र अध्यक्ष भइसकेको मान्छे सक्रिय राजनीतिमा आउनु उपयुक्त त होइन, होइन? तर त्यो राष्ट्रपति पद राजनैतिक पद चाहिँ हो, त्यो चाहिँ नि गैर राजनीतिक पद चाहिँ होइन। राष्ट्रपति पदमा बसुन्जेल तटस्थ हुन सक्नु भए राम्रो थियो। त्यहाँ बस्दाखेरि समेत तटस्थ हुन सक्नलाई गाह्रो भयो उहाँलाई भने है, गाह्रो भयो भने अब चाहिँ नि त्यहाँबाट छुटेपछि राजनीति गर्न नआउनुहोस् भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
पार्टीको राष्ट्रपति बन्नुभयो, तर मन गर्नुभएको छ नि
राम्रो स्वागत छ उहाँलाई।
एमाले भित्र खेलोमेलो आजभोलि अलिक बढी हुन्छ अरे।
विद्या मलाई सबैभन्दा मनपर्ने तपाईँको चाहिँ नि त्यहाँ पार्टीमा पहिला 48 सालभन्दा अगाडि ओलीजी हो, त्यसपछि दोस्रो विद्याजी नै हो अघि। तर 48 पछि बिस्तारै के के घट्दै जाँदा राष्ट्रपति छौन्जेल मैले विद्यादेवी भण्डारीको कुनै पनि प्रकारको आलोचना गरिनँ। एउटै आलोचना गरेँ, सरकार नबनाएको, बहुमत भएर गइसकेपछि पनि सरकार नबनाएकोमा चाहिँ राष्ट्रपतिले मनोमानी गर्न पाइन्न, सरकार बनाउनु उहाँको कर्तव्य हो सम्म भन्ने कुरा मेरै भाषा र शैलीमा भने संसदभित्रै, संसद रोस्टममा। त्यसो भएको हुनाले उहाँको विरोध अब अहिले पनि उहाँ राष्ट्रपतिबाट उहाँ अवकाश भइसकेपछि उहाँलाई मैले अहिले तत्काल आलोचना गर्न आवश्यक छैन। उहाँ राष्ट्रपतिबाट जब पार्टीको नेता भएर आउनुहुन्छ त्यसपछि उहाँले गरेको काम कारबाही मिलेन भने आलोचना गर्ने हो। त्यस कारण उहाँको बारे केही भन्नु छैन। जहाँसम्म प्रधानमन्त्रीको आलोचना गर्नु धर्म हो, बेठिकलाई बेठिक भन्नु, ठिकलाई ठिक भन्नु। मैले कयौँ कुरा ओलीजीको पनि ठिकलाई ठिक भन्ने गरेको छु।
त्यो मामिलामा ठिकै छ होइन त? अर्को कुरा मैले यहाँ के जोड्न थालेँ भने अघि यो प्रश्नभन्दा अगाडिको प्रश्नको उत्तरमा के भन्नुभयो भने तपाईँले नेकपा माओवादी केन्द्रले कुन चाहिँ भ्रष्टको संरक्षण गर्यो भनेर भन्नुभयो। तर यो सहकारी प्रकरणमा चाहिँ अहिले अनुसन्धान भइरहेको होइन, चरणबद्ध अनुसन्धानको त्यो प्रतिवेदन पनि चाहिँ सरकारी कार्यालयमा बुझाइसकेको वर्तमान अवस्थामा रवि लामिछानेको पक्षमा त बोले जस्तो प्रधानमन्त्रीको कुरो आउन थाल्यो नि त मार्केटमा, कि यो प्रतिपक्षमा भयौँ सरकार बाहिर भयौँ भनेर यसो कुरा मिलाएको मात्रै हो कि वास्तवमै रवि लामिछानेको पक्षमा हो नेकपा माओवादी केन्द्र?
हाम्रो पार्टीमा केही मान्छेहरू रवि लामिछानेको पक्षमा बोलिराखेको देखिन्छ है, केही नेताहरू।
अध्यक्ष समेतको त्यस्तो कुरो।
सुन्नु, म बताउँछु। त्यहाँ केही मान्छेहरू रवि लामिछानेको संसदीय समितिमा, छानबिन समितिमा सांसद बस्नु पनि भएको थियो। उहाँहरूले के के गल्ती गर्नुभएको छ त्यसलाई ढाकछोप गर्नलाई के के बोल्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
तपाईँलाई के लाग्छ?
त्यो संसदीय समितिमा उहाँहरूले बेइमानी नै गरेका छ। रवि लामिछानेको पक्षमा बेइमानी नै लागेर बेइमानी नै गरेका छ, देश र जनतालाई घातै गरेका छ त्यो समितिले। त्यस कारणले त्यो समितिको कुरामा त मेरो घोर विरोधै छ त्यसको प्रतिवेदनमा।
रविको हकमा। अब त्यस पछाडि चाहिँ नि अहिले रविको अनि प्रधानमन्त्रीले चाहिँ प्रचण्डले प्रधानमन्त्री हुँदा तत्कालीन सरकारको संयन्त्रहरूको कुरा सुनेर उहाँले सदनको रोस्टमबाट नै रवि दोषी छैनन् भन्नुभयो। त्यो प्रचण्डले मात्र भने होइन, आइजिपीले पनि भन्नुभयो। त्यो आइजिपीले मात्र भने होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो। त्यो महान्यायाधिवक्ताले मात्र पनि भने होइन, त्यो देशको सबै अनुसन्धान अधिकारीहरूले भने हो। हगि मेरो त्यही बेलामा आपत्ति थियो, त्यही बेलामा आपत्ति थियो, मैले सार्वजनिकै गरेको छु आपत्ति। अब अहिले प्रचण्डले भ्रिकुटी मण्डपको आमसभामा त्यसलाई सच्याउनु भएको थियो। मैले रवि लामिछानेको पक्षमा बोलेको होइन, यो आमसभा उसको पक्षमा होइन। रवि लामिछाने दोषी हुन् भने कारवाही गर्नु पर्दछ, म दोषी भए त कारवाही गर्नुपर्छ भनेर भन्ने मान्छे म भनेर राम्रोसँग प्रश्न पारिदिनु भएको थियो। अहिले मान्छेलाई एक ठाउँ फेरि भ्रम परेको छ, त्यो भ्रम हो। प्रचण्डले 2-4 दिन अगाडि रवि लामिछानेलाई राति चाहिँ नि प्रहरीले चाहिँ नि अड्डासार गर्यो,
चितवनदेखि पोखरा।
अड्डासार गर्यो या जेल सार गर्यो, त्यो राति किन गरे? त्यसमा मेरो पनि प्रचण्डको भनाइलाई समर्थन छ। मैले प्रचण्डभन्दा अगाडि त्यो कुरो बोलेको छु, यो अड्डासार गर्नु हुन्न थियो।
राति सार्नु हुन्न थियो होइन?
त्यो नेपालको प्रचलित कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान विपरीत छ। दिनभरि बयान गराउने, बयान गर्ने भने गाह्रो कुरा हो नि रविजीलाई, किनभने झुटा कुरा बोल्नु छ, मिलाएर बोल्नु छ, सब चाहिँ नि त्यहाँ चाहिँ प्रमाण देखाएर सोध्छ, चिटचिट पसिना आउँछ, बोल्न नसकेर जवाफ दिन नसकेर उहाँले म मेरो वकिललाई सोध्छु आज बयान गर्दिनँ भन्नुभएको छ, भोलिपल्ट वकिललाई सोधेको छ, यो सही चाहिँ मैले गरे हो, कसले चोरेर चाहिँ नि त्यो चेक चाहिँ नि फेरि अर्काले भरेर चाहिँ पठाइदिएछ, मलाई थाहा छैन भन्ने भनेको छ। त्यस्तो चिटचिट पसिना आउने गरी दिनभरि बयान गरेको मान्छेलाई राति सुत्न नदिएर फेरि झाङ्गल झुङ्गल पार्दै के अरे पोखरा लैजानु हुँदैन नि।
अलिक अमानवीय भन्ने कोणबाट हो।
त्यो ह्युमन राइट्सको कोणबाट, ह्युमन राइट्सको कोणबाट त्यो प्रचण्डले त्यही भने हो। म अहिले पनि दाबी साथ भन्छु, यदि प्रचण्डले रविलाई कारवाही गरेको अनुसन्धान गरेको मिलेन भन्नुभयो भने म प्रचण्डको विरुद्धमा बोल्छु। उहाँले भने होइन त्यो
भनेपछि उहाँको त्यो सेन्स चाहिँ होइन।
हो। अब तर हाम्रो पार्टीका केही मान्छेले ल्याएर प्रचण्डले नि भन्नुभयो भनेर लगाइदियो, अनि प्रचण्डका विरोधीले पनि हो हो ल्याएर भने रविकै पक्षमा लाग्यो भनिदियो। रविका आउरे बाउरेहरूले त उफ्री उफ्री अब त प्रचण्ड हाम्रो पक्ष, भ्रष्टाचारीको पक्षमा, ठगीको पक्षमा, अपराधीको पक्षमा, सम्पत्ति अवैध सम्पत्ति कमाउनेको पक्षमा प्रचण्ड लाग्छन्। यदि प्रचण्ड त्यस्तो पक्ष लाग्ने हो भने हामीले कसरी अध्यक्ष मान्छौँ उहाँलाई
के हो भने यो संसदमा हुँदा अघि पनि भन्नुभयो केपी शर्मा ओलीले रवि चाहिँ निर्दोष छन् भनेर खुलेआम हाँकिदाउ भनेको हो होइन?
भनेको थियो। होइन, त्यो सूर्य थापाले भने नि होइन,
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको कि तपाईँहरूको पनि त्यही पो हो कि सरकारमा हुँदाखेरि चाहिँ दोषी देख्ने, सरकार बाहिर हुँदा रवि सँगसँगै हुँदा चाहिँ निर्दोष देख्ने पो हो कि भनेर नि।
हो होइन त्यस्तो होइन। अब अहिले रवि, मेरो एउटा कुरा तपाईँले मैले मिडियामा यति कुरो भनिसकेको छु, यो पृथ्वीमा रवि लामिछाने कहिल्यै पनि प्रचण्ड पथको या प्रचण्डको सहयोगी हुन सक्दैन।
हुन सक्दैन।
त्यो त गृहमन्त्री भएर यही छोपछाप गर्नलाई चाहिँ नि भोट हाले, प्रचण्डले भन्ठान्नुभयो मेरो सरकारलाई भोट हाल्यो, ऊ त्यो त स्वार्थ थियो नि, आफू गृहमन्त्री हुनलाई भोट हाले। त्यसो भए हुनाले कहिल्यै पनि हुन नसक्ने कुरा हाम्रा पार्टीका केही नेता उफ्री उफ्री चाहिँ नि रवि चाहिँ नि भन्छन्, त्यो कुरा गलत हो।
तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन? यो विषयवस्तु तपाईँले चाहिँ केही विचार गर्नै भएको छ, हेर्नै भएको छ, प्रमाण पनि हेर्नुभयो होला, सञ्चार माध्यमको कुरा त दैनिक अपडेटै हुनुहुन्छ। तपाईँको नजरमा के लाग्छ, रवि लामिछाने जेल जान्छन् या चाहिँ छुट्छन्?
अब अहिलेसम्म भन्न सकिन्न, भन्न नसक्ने कारण के छ भने सरकारी वकिल कसको मातहत हुन्छ? महान्यायाधिवक्ताको। महान्यायाधिवक्ता कसको मातहत हुन्छ? प्रधानमन्त्रीको। प्रधानमन्त्रीको एकदम नजिकको मान्छे महान्यायाधिवक्ता हुन्छ। मुद्दा कुन लाउने कुन नलगाउने, कसलाई मुद्दा लाउने कसलाई मुद्दा नलाउने, जम्मै निर्णय महान्यायाधिवक्ताले गर्छ। जस्तो अस्ति एउटा कोशीको मन्त्रीलाई मुद्दै लगाइदिएन होइन, त्यस कारण यो 4 दिनमा मुद्दा लाउनु पर्ने छ। अब मुद्दा लाउँदा बलियो पारेर लाउने कि कमजोर पारेर लाउने,
त्यो सरकारको मुडमा भर पर्छ।
त्यो सरकारको महान्यायाधिवक्ता अथवा सरकारी वकिलले गर्छ, त्यो सरकारको निर्देशन अथवा प्रधानमन्त्रीको निर्देशनमा गर्छ। यो नै खराबी कुरा हो। त्यो गर्दाखेरि रविजीको र ओलीजीको कुरा मिल्यो भने कमजोर बनाएर लगाइदिन्छ।
अहिलेसम्म त मिलेको छैन नि त, होइन र?
भित्रभित्र कुरा चलिरहेछ, वार्ता चलिरहेछ, त्यो तपाईँ हामीलाई थाहा हुने विषय होइन नि। उनका मान्छे गइरहेछन्। अहिले तपाईँले रविजीका वरिपरिका मान्छे किन भाषण गर्दैनन्? देख्नु भएको छ तपाईँले? सब चुपचाप लागेका छन् होइन?
असर गर्छ भनेर
त्यो कुरा भित्रभित्र चलिरहेको छ। हिजो भित्रभित्र कुरा नचल्दा बाहिर आमसभा गरे, नारा लाए, जुलुस गरे। अब भित्रभित्र अब थाहा नपाउने फ्याउरा फ्याउरीहरू फेरि बाहिर बाहिर कराउँछन्।
के भनेपछि यहाँ भित्रभित्रै मोला हिजा भइरहेछ।
अब त्यसो भए हुनाले उहाँलाई साँच्चीकै निष्पक्ष ढङ्गबाट अनुसन्धान गरेर मुद्दा लगाउने हो भने उहाँ सोह्रै आना फस्नुहुन्छ अथवा पर्नुहुन्छ। किनभने उहाँलाई ठगी मुद्दा छ। ठगी मुद्दामा उहाँलाई लिखित प्रमाण हुँदैन, सर्कुमटान्सेस इभिडेन्स भन्छ, परिस्थितिजन्य प्रमाणहरू हुन्छन्। परिस्थितिजन्य प्रमाण भनेको के हो भन्दा उहाँ म्यानेजिङ डाइरेक्टर हो। म्यानेजिङ डाइरेक्टर भनेको के हो भने त्यो कम्पनीको सबभन्दा हर्ता कर्ता, शक्तिशाली र कार्यकारिणी हो। त्यहाँ पैसा आएको छ, त्यहाँ पैसा आएको अलिअलि उहाँ आफैले तिर्नु पनि भएको छ, बाँकी पैसा अपचलन गर्नुभएको छ। त्यो जनताको पैसा हो, गरिबका पैसा हो, कालाबजारियाको पनि पैसा छ त्यो होला। धेरै शोषकहरूले पनि त्यहाँ कालाबजारीहरूले पनि पैसा राखेका छन् विभिन्न सहकारीमा, किन ब्याङ्कमा चाहिँ नि इन्कम सोर्स खोज्छ भनेर लगेर त्यहाँ राखेका। यी सबै कारणले सबै कुराले हेर्दाखेरि चाहिँ उहाँ सहकारी ठगी होइन, सहकारीको पैसा ठगी गर्ने भने।
यो 51 जनालाई
अनि अब त्यसो भए हुनाले एउटा मुद्दा त्यो भयो। दोस्रो सम्पत्ति शुद्धिकरणको कुरा छ। उहाँको खातामा विदेशबाट आएको पैसा, उहाँको खातामा अचानक अचानक आएको पैसा, तपाईँले धेरै लामो समय 40 वर्ष लगाएर 30 वर्ष लगाएर खातामा 2-4 करोड भयो भने मतलब भएन। तपाईँ आजसम्म खातामा पैसा छैन, आजै चाहिँ नि करोडौँ आउँछ, त्यो करोडौँ भोलि सिद्धिन्छ, फेरि पर्सि करोडौँ आउँछ भने त्यो के हो? त्यो पुष्टि गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले
भनेपछि रवि लामिछाने फस्ने कन्फर्म हो।
होइन, त्यसो भए हुनाले मुद्दाको परिस्थिति अनुसार फस्ने होइन, उहाँ मुद्दामा सजाय पाउनु पर्ने अवस्था आउँछ। फस्ने भने त नभए मान्छेलाई लगाइदिने पो फस्ने, त्यस कारण त्यो होइन।
फसाइयो भन्ने आउँछ नि त मिडियामा।
त्यस कारणले त्यस्तो चाहिँ हो। अब प्रमाण मलाई थाहा छैन सबै, म देखाए पनि छैन। मेरो मिडियामा आएको समाचार र उहाँहरूले बोलेको समाचार हेर्दाखेरि उहाँ डे वानदेखि, डे फर्स्टदेखि उहाँ सफा हृदयको मान्छे होइन भन्ने मलाई लाग्छ। अब मलाई लागेको कुरा झुट प्रमाणित गरिदिनु खुलै छ, त्यो मलाई लाग्न त पाउनु पऱ्यो नि।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँ सबै दर्शकहरूलाई नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले वर्तमान राजनीतिसँग सम्बन्धित, सरकारको गतिविधिसँग सम्बन्धित लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संविधान सभाका सदस्य, वरिष्ठ अधिवक्ता, नेपालको संविधान 2072 को मस्यौदाकार रामनारायण बिडारी हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।